छोरीको नामबाट आएको मुद्दा लड्नलाई चाहिँ को पेशी थियो।
भनेपछि छोरीले नै केस हालिदिएको, हजुरले गलत काम गर्नुभयो क्या? नत्र त त्यसै त्यो छोरीले बिचारीले केस हाल्नु नपर्ने।
2 वर्षभन्दा बढी भइसक्यो मुद्दा नहाल्ने, नहाल पैसा दिन्छु भनेर पैसा भएको भए दिएको पनि हो।
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
कस्तो आलु जस्तो कुरा गरे होला। सुरुमा छोरीलाई अन्याय गर्ने अनि त्यसपछि पैसाको पावर देखाएर मुद्दा नहाल भन्ने, त्यो छोरीले ठिक गरे हो। हजुरले त मुद्दा हालेर जेल हाल्नुपर्छ
ये फंस गया सीएम।
बालकबाट बालिग हुने बित्तिकै आमालाई मुद्दा हाल्नुपर्छ भनेर उसलाई थाहा हुँदैन, ऊ पनि मानसिक टर्चरमा
हो नि। नाबालकमा कसलाई थाहा हुन्छ र मुद्दा हाल्नलाई? अब ठुलो भई हजुरले अन्याय गर्नुभयो होला, मुद्दा हालिदिए, ठिक गरे हो नि। यस्ता आमाहरूलाई त मुद्दा हाल्नुपर्छ।
भने कुनै पनि छोरीहरूले कसैको बहकाउमा लागेर, बाउको कुरामा लागेर
यति सानो कुरा चाहिँ मलाई ठिक लाग्यो। के कुरा भनेपछि हजुरले भन्नुभयो अरूको लैजाइमा लागेर मुद्दा हाल्नुहुन्न, यो कुरा ठिक हो। तर आफूले अन्याय छ, आफूलाई अन्याय गरेको छ भने मुद्दा त हाल्न पर्यो नि।
अच्छा, हमको सिखा रिया है।
मुद्दामा, आमाको खिलाफ मुद्दामा आफू वादी बनेर आमालाई प्रतिवादी बनेर मुद्दामा साइन नगर, एकदमै गाह्रो हुन्छ कि साथीहरू।
अहिले नेपालमा बलात्कार बढ्नु अनि अपहरण बढ्नु हो यस्ता आमाहरूले गर्दा हो। हेर्नु त आफू बच्नको लागि के भन्छ, मुद्दा नहाल अरे, गाह्रो हुन्छ अरे। यो भनेको अब बलात्कार गर्यो अरे एउटालाई, एउटा केटाले एउटी केटीलाई बलात्कार गर्यो अरे, के गाह्रो हुन्छ भने मुद्दै नगर्नु?
नहीं।
चिनिएको मान्छे मलाई सोसियल साइटमा रुन हाँस्न केही गर्न पनि कुनै पनि अप्ठ्यारो लाग्दैन कि।
इज्जत भए पो रुन लाज लाग्छ त, इज्जतै छैन के भन्दै लाग्ने हो र लाज?
म सोसियल साइटबाट जन्मेको मान्छे, सोसियल साइटमै केही कारणले चाहिँ बाँचेको मान्छे, गरी खाएको मान्छे होइन।
तपाईँलाई मैले भने तपाईँले सोसियल मिडिया साइटबाट हुर्किनु भयो, बाँच्नु भयो, अहिले त्यहीबाट आम्दानी गरेर खाइराख्नु भएको छ। त्यो खाइराख्नु भएको छ भन्दैमा छोरीलाई अन्याय त गर्नु भएन नि। अनि मुद्दा गर्न के कति खर्च लाग्दो रहेछ नि।
हेर्नु मान्यता नै हुँदैन, पैसै पैसा पैसै पैसा, केही नभए पनि यसो ठ्यास उभिएको नि पैसा, यति गर्नु पैसा। त्यही भएर मलाई यो वकिल लाग्न पनि मन नलागेर म त्यो वकिलले त त्यो कानुन
भनेपछि तपाईँलाई पैसाको अभाव छ होइन त? पैसाको अभाव छ भने म एउटा वकिल दिन्छु तपाईँलाई, नेपालको प्रधानमन्त्री वकिल हुन अरे बड्डा। अस्ति फिल्ममा सुन्नु भएन, म दिन्छु न्याय भनेको थिएँ नि, ऊ हेर्नु त,
तपाईहरूले अवश्य पाउनुहुन्छ न्याय, म दिन्छु न्याय।
सुन्नुभयो नि, म दिन्छु न्याय अरे दिन्छन् बड्डाले फिक्स है। हजुर जस्ता अपराधीलाई यो न्याय दिने, सोझा साझा जनता जो निर्दोष छ तिनलाई त हाल्छन् भित्र। तपाईँ यदि अपराधी हो भने जानुस् न्याय माग्न, फिक्सै दिन्छन् न्याय।
आँडे रहेछ नि मान्छे यार, आँडे होइन लाडे नै रहेछ।
धारा उपधारा त्यही मात्रै त भन्ने हुन्।
भनेपछि तपाईँ रोइराख्नु भएको यस्ता उपधारा धारा भन्ने वकिल चाहिएन भने मैले अघि भनिसकेँ तपाईँलाई, केपी ओली बड्डा छन्, उखान टुक्का पनि राम्रो सुनाउँछन्, हँसाउँछन् बुढाले। तपाईँलाई केपी ओलीकै खाँचो छ, जानुस्।
मेरो कुरा त मेरो पीडा त मलाई थाहा छ नि, के भएको कसो भएको त मैले भनिहाल्छु।
तपाईँलाई पीडा छ भने तपाईँले यहाँ सोसियल मिडियामा यो देखाउनु छैन। तपाईँ जानुस् अदालतमा, केही छानबिनको प्रक्रिया होला, त्यहाँ तपाईँलाई पनि बोल्न दिया होला भन्ने हो त, त्यहाँ प्रमाण पेस गर्ने हो त। अहिले आएर उडान ठेउरा कुरा गर्ने।
बोल्नु त्यही त हो नि, वकिलले बोल्न पाएपछि आमा हो भने पनि नठानिकन जे पाए त्यही नभएका ब्लेमहरू आरोपहरू यताउति लाउँछन् ओर्छन् के के भन्छन् होइन।
पहिलो कुरो त तपाईँ त्यो वकिलको आमा चाहिँ होइन, तपाईँ हो आमा सिर्फ त्यो छोरीको। छोरीले मलाई अन्याय भयो न्याय दिनुहोस् भन्दै त्यो प्रमाण दिएपछि वकिलले प्रमाणको आधारमा कुरा गर्छ। तपाईँ यस्तो उडान ठेउरा कुरा गर्ने?
मलाई भोक पनि लागिरहेछ।
भोग्लाहा भने घरमा खाजा छ भने खानुहोस्, होइन भने त्यो सिकाना त घिउ सम्झेर खानुहोस्, अगाइन्छ टन्न पारेर।
म यति मात्रै भन्न चाहन्छु कि
के हो कुरा भन्नु न त।
सामाजिक सञ्जाल मेरो कारणले धेरै समाज परिवर्तन भएकै छ, जसले जे मानोस् नमानोस् या यति धेरै महिला।
अरूले माने मानुन् त्यो कुरो मलाई बाल भएन, तर मैले चाहिँ मान्दैन।
नहीं।
तपाईँले यदि समाजको लागि सकारात्मक पक्षमा परिवर्तन गरिराख्नु भएको छ कि के गरिराख्नु भएको छ, त्यो त अब छोरीलाई परेको अन्याय हो कि छोरीले तपाईँलाई अन्याय गरेको त्यो अदालतले गर्छ। त्यसपछि तपाईँले समाजको लागि के के गर्नुभएको रहेछ त्यो हामी आफूले मनमा लिन्छौँ।
नहीं।
तपाईँहरूलाई भन्नुपर्ने हो भने नि मैले अर्को भिडियोमा भनौँला, तर अब तपाईँहरूले पनि यदि केस गर्नुहुन्छ भने तपाईँहरूको आफ्नो पार्टनरलाई सुरुमा आफूले मनपरी गर्ने, त्यसपछि दुईटाको सहमतिमा मनपरी गर्ने, त्यसपछि चाहिँ केस गर्ने, यो प्रविधि नेपालमा धेरै उच्च छ। त्यही भएर चाहिँ यो मैले भिडियो बनाएको हो। यो भिडियो चाहिँ गाली नगरिदिनु होला मलाई, यो चाहिँ रोस्टको रूपमा लिइदिनु होला, कमेडीको रूपमा लिइदिनु होला। अब को न्याय छ, कसलाई अन्याय परेको छ, कसलाई न्याय छैन, त्यो त अब मेरो विषयको कुरो होइन, त्यो त अदालतले निर्णय गर्छ। अनि तपाईँहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई अलमा सेलेक्ट गरिदिनु होला र जति सक्दो मेरो च्यानलको सब्सक्राइब चाँडोभन्दा चाँडो 1000 सब्सक्राइब पुर्याइदिनु होला। 1000 सब्सक्राइब पुगेको उपलक्ष्यमा केही न केही गिफ्ट तपाईँहरूलाई पनि आउनेछ।
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ।
तपाईँहरूको 2-4 दिनको माया लभ पर्ने, अनि लभ पर्दा चाहिँ माया प्रेम सब गर्ने, दुवै पक्ष मिलेर पछि फ्याट्ट एउटाले एउटालाई फसाउने काम चाहिँ नगर्नु होला। धन्यवाद।